क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।
नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम इनर्जी फोकसको अर्को एउटा नयाँ र रोचक श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, बडा दशैंको सुखद अवसरमा हामी हाम्रा सम्पूर्ण आदरणीय दर्शकहरू, शुभेच्छुक, विज्ञापनदाता, सहयोगी र सम्पूर्ण नेपालीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्यको मङ्गलमय शुभकामना व्यक्त गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। दर्शकहरू, हामीले राजधानीवासी र करिब करिब देशमा नै लोड सेडिङको करिब करिब अन्त्य भएको 11 महिना जतिको समय भएको छ र यो अवस्था ल्याउन निकै महत्त्वपूर्ण भूमिका खेल्नुहुने अब नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले प्रबन्ध निर्देशकको जिम्मेवारी सम्हाल्नु भएको पनि करिब एक वर्ष बितेको छ। अहिले जुन सुविधा प्राप्त भयो, लोड सेडिङको समस्या करिब करिब हल भयो, यसबाट जनताका आकांक्षाहरू बढेका छन् र साथै चुनौतीहरू पनि बढेका छन्। अहिले अब लोड सेडिङको आपूर्तिको अवस्था कस्तो होला भन्ने एउटा चुनौती पनि देखिएको छ, एउटा आशंका पनि देखिएको छ। किनभने नेपाल विद्युत प्राधिकरणले लोड सेडिङ अन्त्यका लागि चालेका प्रयासहरूमा विभिन्न किसिमका बाधा अवरोधहरू पनि देखिएका छन्। यस्तो अवस्थामा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर कुलमान घिसिङलाई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। प्रबन्ध निर्देशकज्यू, यहाँलाई पनि अब बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गर्न चाहन्छु। अब कस्तो छ, यहाँले अब कार्यभार सम्हाल्नु भएको एक वर्ष जति भएको छ, यसमा आपूर्तिमा एउटा अनुमान गरिएको थिएन, त्यस किसिमको सुधार भयो। अहिले आश्वासनहरू बाँड्ने काम पनि भएको छ राजनीतिक तवरबाट। के गर्दै हुनुहुन्छ यहाँहरू?
अहिले नेपाल विद्युत प्राधिकरणले यो विद्युत क्षेत्रमा अहिले आम उपभोक्तालाई दिनुपर्ने सेवामा कसरी चाहिँ गुणस्तरीय सेवा दिन सकिन्छ र प्रभावकारी सेवा कसरी दिन सकिन्छ भन्ने विषयमा हामी फोकस गरेका छौँ। अब लोड सेडिङको अवस्था छैन नेपालमा। वास्तवमा भन्ने भने नेपालभरि नै हामीले लोड सेडिङ गर्नुपर्ने अवस्था छैन। तर केही ठाउँहरूमा चाहिँ हाम्रो प्राविधिक कारणहरूले वितरण प्रणालीमा अलिकति ओभरलोड भएको, सबस्टेसनहरू केही ओभरलोड भएको, ट्रान्सफर्मर ओभरलोड भएको कारणले केही ठाउँहरूमा अझै पनि अप्ठ्यारो छ। केही घन्टा, एकाध घन्टा लोड सेडिङ गर्नुपर्ने स्थिति पनि छ। जस्तो भैरवको स्थिति एउटा छ भने दमकमा हाम्रो ट्रान्सफर्मर जलेको कारणले केही समय छ, त्यसलाई लोड सेडिङ भन्न पनि अहिले भन्नभन्दा पनि केही समयको चाहिँ विद्युत अवरुद्ध भएको सिस्टम टेक्निकल समस्याले गर्दाखेरि लोड सेडिङै गर्नुपर्ने अवस्था छैन, देशभरि नै छैन। तर बेलुकाको अवस्थामा पिकको टाइममा हामी चाहिँ इन्डस्ट्रीलाई चाहिँ अझै पनि हामी एक दुई घन्टादेखि 3 घन्टासम्म काट्नुपर्ने चाहिँ अवस्था छ।
हजुर, अब यसमा जस्तो हामीले विगतमा यहाँसँग कुराकानी गर्दा पनि र अहिले बेला बेलामा देखिने जुन वितरण प्रणाली छ, ट्रान्समिसन लाइनहरू छ, ट्रान्सफर्मरको अवस्था छ, तिनमा बराबर समस्या आउने गरेको भनेर यहाँहरू भन्नुहुन्छ र त्यसको सुधारका लागि हामी लागिराखेका छौँ भनेर पनि यहाँहरू भन्नुहुन्छ। यो यसमा कस्तो सुधार भइरहेछ, यो कति एउटा गम्भीर समस्या हो?
धेरै ठुलो समस्या थियो। यो पुरानो सिस्टम छ हाम्रो, ट्रान्समिसन लाइन, वितरण लाइन र ट्रान्सफर्मरहरू मेनली ओभरलोड भएको कारणले धेरै ठाउँमा समस्या थियो। हामीले धेरै ठाउँमा चेन्ज पनि गरिसकेका छौँ, अब धेरै अपग्रेडेसन भइसकेको छ। अब केही ठाउँहरूमा अझै पनि केही समय लाग्छ, किनभने प्रक्योरमेन्टको हिसाबले खरिद गर्नुपर्छ, हामीले डाइरेक्ट पर्चेस गर्न पनि मिल्दैन, केही समय लाग्छ। तर धेरै ठाउँमा सुधार भइसकेको छ। पश्चिमाञ्चलमा करिब करिब हामीले कम्प्लिटली सुधार गऱ्यौँ। यो चाहिँ नेपालगञ्ज पश्चिम अहिले कहीँ पनि लोड सेडिङ गर्नुपर्ने अवस्था छैन। टेक्निकल कारणले पनि महेन्द्रनगर, धनगढी र धेरै ठाउँहरूमा चाहिँ यो लम्की यो प्राविधिक कारणले केही घन्टा काट्नुपर्ने स्थिति थियो। अहिले त्यो पनि हामीले समाधान गरिसकेको अवस्था छ। अनि मेजर सिटीहरूमा त छैन।
मेजर सिटीहरूमा
काहीँ पनि छैन। केही ठाउँहरूमा यही प्राविधिक कारण बाहेक अरू केही पनि छैन। त्यो सुधार, सिस्टमको सुधार चाहिँ कन्टिन्युस प्रोसेस हो। हामी एकदमै त्यो एग्रेसिभली त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ ट्रान्सफर्मरहरू अपग्रेड गर्ने, सिस्टमलाई अपग्रेड गर्ने कामहरू भइरहेछ।
हजुर, जस्तो अब आपूर्ति बढाउने विषयमा प्रबन्ध निर्देशकज्यू, आपूर्ति बढाउने क्रममा र यहाँहरूको विभिन्न प्रयास रह्यो। एउटा त हाम्रो आपूर्ति उत्पादन नै बढाउने, अर्को भारतबाट बिजुली ल्याउने र अर्को इनर्जी इफिसियन्सी, कम उपभोगबाट बढी त्यसको उपभोग गर्ने र एलइडी बल्बहरू जस्तो प्रयोग गर्ने विषयहरू रहे। यसमा यहाँहरू अब अहिले जस्तो चमेलिया बनेर तयार भएको हो, यसको प्रसारण लाइनमा राष्ट्रिय ग्रिडमा कहिलेसम्म जोड्न सक्ने अवस्था के छ?
चमेलिया करिब करिब तयार छ अहिले, करिब करिब हाम्रो सबै हिसाबले तयारै छ। अब यो दसैँको कारणले पनि केही समय काम नहुने भयो।
हजुर
अब यसमा वेट टेस्ट भन्छौँ हामी, दसैँपछि चाहिँ वेट टेस्ट सुरु हुन्छ। वेट टेस्ट भनेको अब त्यहाँ टेस्टहरू गर्नुपर्छ, त्यो वाटर रन गरेपछि टनेलमा पानी भर्नु पऱ्यो, पानी भर्नलाई पनि केही समय लाग्छ र यी सबै कुरा गर्नलाई 1-1.5 महिना अझै लाग्छ। किन वेट टेस्ट पुरा टेस्ट ओके भएपछि मात्रै हामी प्रसारण गर्छौँ। प्रसारण त केही हुन्छ वेट टेस्ट गर्ने बेलामा पनि।
हजुर
त्यो भएको हुनाले चमेलियाको जुन अवस्था थियो हामी आउँदाखेरि, त्यो अवस्था चाहिँ यो एउटा कम्प्लिट डेडलकको अवस्था, कुनै पनि काम अगाडि नबढेको अवस्था, त्यसलाई स्टार्ट गरेर यो चाहिँ अब नेपालको एउटा चाहिँ क्रोनिक प्रोजेक्ट, यो क्रोनिक प्रोजेक्ट यो त
हजुर, क्रोनिक एउटा चर्चा उठ्यो कि काहीँ काहीँ कुराकानी भयो कि चमेलिया चाहिँ एउटा खराब उदाहरण।
चमेलियाको विद्युत प्राधिकरण खराब उदाहरण गनिने थियो।
हजुर
त अब जे भए पनि यो चाहिँ प्रोजेक्टलाई चाहिँ एउटा अपरेसनमा ल्याउनुपर्छ भनेर हामीले धेरै लाग्यौँ र यो करिब करिब हामी 1-1.5 महिनामा चाहिँ यो रन गर्न, अपरेसनमा ल्याउन सफल हुन्छौँ। त्यही भएर यसलाई पनि हाम्रो विद्युत प्राधिकरणमा एउटा उपलब्धि मान्नुपर्छ।
हजुर
30 मेगावाट हो पश्चिमाञ्चलको लागि। ड्राई सिजनमा यसले पिकिङ अपरेसन हुने हुनाले ड्राई सिजनमा कुनै पनि उसमा चाहिँ लोड सेडिङ नगर्ने, नहुने अवस्थालाई यसले त ठुलो सपोर्ट गर्छ पश्चिमाञ्चल।
हजुर, यहाँहरूले जाडो याममा 2074 सालको सुक्खा याममा बिजुली आपूर्ति गर्ने क्रममा यसलाई एउटा गणना गरिराख्नु भएको थियो। अर्को यहाँहरूले गणना गरिराखेको 14 मेगावाटको कुलेखानी तेस्रो, त्यो अब चाँडै समाप्त नहुने हो कि भन्ने आशंका रहेको बेलामा यहाँहरूले मन्त्रीज्यूले समेत सोको स्थलगत निरीक्षण गर्नुभयो र यो चाँडै निर्माण हुन्छ भनेर पनि जानकारीहरू आयो। कुलेखानी तेस्रोको अवस्था के हो र यो आगामी हिउँदसम्ममा यसको आपूर्ति दिन सक्ने अवस्था छ भने?
कुलेखानीको अलिकति फरक छ स्टाटस होइन। अब सिभिल काम त अलमोस्ट कम्प्लिटै भएको छ। त्यहाँ एउटा इलेक्ट्रोमेकानिकल कन्ट्र्याक्टर, चाइनिज कन्ट्र्याक्टर हो र त्यसको चाहिँ लोकल एजेन्ट भनेको हुलास स्टिल भन्ने छ। एकदमै काम चाहिँ त्यो उनीहरूको प्रोग्रेस त्यति राम्रो थिएन।
हजुर
अहिले केही प्रोग्रेस राम्रो छ। त्यो चाइनिज कन्ट्र्याक्टरहरूको एकदमै एउटा ठुलो समस्या पनि देखियो।
हजुर
अब यो चाहिँ जेनेरेसनमा मात्रै होइन, ट्रान्समिसन, डिस्ट्रिब्युसन सबैमा चाहिँ समस्या छ। त्यो समस्या कुलेखानीको जो कन्ट्र्याक्टर छ त्यसको चाहिँ ठुलै समस्या थियो।
हजुर
त्यसलाई हामीले डिप्लोमेटिक लेभलमा चाहिँ कन्ट्र्याक्ट प्रोजेक्ट लेभलमा सबै लेभलमा हामीले कुरा गरेका छौँ। त्यो कुरा भएपछि केही हदसम्म त्यसको प्रोग्रेस आएको छ। अब अलिकति त्यही स्पिडमा गऱ्यो भने हामी 4-5 महिनासम्ममा हामी सम्पन्न गर्ने सक्ने स्थितिमा पुग्छौँ।
हजुर,
हिउँद, यसपालिको हिउँद यामको मिडतिर अन्त्य अन्त्यतिर आउला त्यो।
आउन सक्छ। अर्को अब बेला बेलामा चर्चा भइराख्ने यहाँहरूले पनि दुःख पाएको विषय, कन्ट्र्याक्ट लिने अनिखेर अग्रिम भुक्तानी पनि लिने, काम नगर्ने प्रवृत्ति ठेकेदारहरूमा विभिन्न आयोजनाहरूका साथै खास गरी विद्युत प्रसारण लाइनहरूमा बढी देखिएको थियो। यहाँले कार्यभार सम्हालेपछि यसलाई केही समाधान गर्नेतिर लाग्नुभयो। यसमा कस्तो छ स्थिति? अहिले पनि यी समस्याहरू यथावत हुन् प्रबन्ध निर्देशकज्यू?
कन्ट्र्याक्टमा मेजर समस्या दुई किसिमको समस्या देखियो। एउटा कन्ट्र्याक्टर आफैमा समस्या है।
हजुर
अब कन्ट्र्याक्ट म्यानेजमेन्टको पार्टमा हेर्दाखेरि अब हाम्रो पनि केही समस्याहरू छन्।
हाम्रो चाहिँ वनको क्लियरेन्स प्लस चाहिँ जग्गा अधिग्रहणका समस्याहरू पनि छन्। त्योभन्दा ठुलो समस्या चाहिँ अहिले वास्तवमा भन्ने हो भने कन्ट्र्याक्टरकै समस्याहरू देखिया छ। अब एकदमै लो बिड गर्ने, अब हाम्रो एउटा खरिद ऐनको प्रावधान के छ भने सब्सटेन्सियल्ली रेस्पोन्सिभ लो बिडलाई दिने भनेको छ। अब लो बिड कुनै पनि बिड लो आएपछि त्योभन्दा माथि जान त पहाडै फोरे जस्तो हुन्छ, एकदमै गाह्रो हुन्छ होइन।
हजुर,
अब त्यो कन्ट्र्याक्टर जस्तो सुकै भए पनि लो बिड आएपछि दिनुपर्ने बाध्यात्मक स्थिति पनि छ। त्यो भएको हुनाले अब लो बिड गर्छ, काम गर्दैन। अब वास्तवमा भन्यो भने ट्रान्समिसन लाइनहरूको दुईवटा कन्ट्र्याक्ट हामी तोडिसकेका छौँ। एउटा चाहिँ भरतपुर बर्दघाटको ट्रान्समिसन लाइन, अहिले भर्खरै ढल्केबार सबस्टेसनको पनि त्यही समस्या आयो। कन्ट्र्याक्टरले काम नगर्ने, वर्षौँ लगाएर काम नगर्ने, 7 वर्ष 8 वर्षसम्म काम नगर्ने। अब त्यो कन्ट्र्याक्ट चाहिँ तोड्न पनि गाह्रो, तोड्यो भने फेरि फेरि रिटेन्डर गर्न उसले सामान आफ्नो हिसाबले पेस दिएको हुन्छ, केही सामान बाँकी हुन्छन्, त्यसलाई चाहिँ अरू आएर काम गर्न गाह्रो हुने, यी तमाम समस्याहरू छन्। यो समस्या चाहिँ नेपालको लागि एकदमै ठुलो समस्या हो।
ठुलो ठुलै समस्या छ।
तर भए पनि अब आउने कन्ट्र्याक्टहरूमा चाहिँ अलि सिरियसली सोचेन भने यो कन्ट्र्याक्ट म्यानेजमेन्ट पार्ट चाहिँ एकदमै गम्भीर रूपमा हेर्नुपर्नेछ। र अब हामी अगाडि बढ्ने भनेको चाहिँ काम गर्दैन भने कारवाही गरेर अगाडि जाने हो। कुनै पनि कन्ट्र्याक्टरले काम नगरिकन वर्षौँसम्म बस्न पाउँदैन। बरु चाहिँ त्यो कन्ट्र्याक्ट तोड्दाखेरि 10 वर्षै लागोस्, कन्ट्र्याक्ट तोडेर अगाडि बढ्छौँ। अब
जस्तो कन्ट्र्याक्ट पेपर बनाउँदाखेरि, सम्झौताहरू गर्दाखेरि अलि नेपालको पक्षलाई नबनाएमा जरिवाना समेत हुने हिसाबले र क्षति कम हुने हिसाबले गर्न सक्ने अवस्था कति छ?
कन्ट्र्याक्टमा धेरै कुराहरू हुन्छन्।
हजुर
अब कन्ट्र्याक्ट इम्प्लिमेन्टेसन फेजमा त्यो जनरली इम्प्लोयरको फेभरमा धेरै डिसिजनहरू हुँदैनन्। अब कन्ट्र्याक्टमा प्रोभिजनहरू चाहिँ तपाईँको टिआरपी जाने, त्यसपछि आर्बिट्रेसन जाने विभिन्न चाहिँ प्रोभिजनहरू हुन्छन्। अब धेरैजसो कन्ट्र्याक्टमा अब इम्प्लोयरको फेभरमा भन्दा पनि कन्ट्र्याक्टरको फेभरमा डिसिजनहरू आउँछन्। त्यो कारणले कन्ट्र्याक्टरहरू अलिकति उत्साहित हुने, काम नगर्ने प्रवृत्ति बढ्नुको कारण पनि एक त्यो पनि हो एउटा कारण।
हजुर
त्यो भएको हुनाले कन्ट्र्याक्टरहरूलाई अलिकति कारवाही गरेर अलि चाहिँ त्यही हिसाबले अगाडि बढेन भने नेपालको कन्ट्र्याक्टहरू अगाडि बढ्न सक्ने स्थिति छैन। अब वास्तवमा भन्यो भने यसको चुरो कुरा चाहिँ के हो भने हाम्रो प्रोक्योरमेन्ट ऐन जुन छ, प्रोक्योरमेन्ट ऐनमा केही संशोधन त भएको छ, भए पनि त्यो अझै पनि चाहिँ एनफ छैन, समस्यामा छ।
हजुर, समस्याहरू यताउति।
अब पहिलो कुरा त बिडिङ डकुमेन्ट तयार गर्नेदेखि लिएर बिड आइसकेपछि त्यसको इभ्यालुएसन प्रोसेसमा र हाम्रो जो चाहिँ प्रोजेक्ट टिम हुन्छ, प्रोजेक्ट टिमले धेरै कुरा बुझ्दा बुझ्दै पनि त्यो कन्ट्र्याक्टरको इफिसियन्सी, कन्ट्र्याक्टरको क्यापेबिलिटी बुझ्दा बुझ्दै पनि त्यही कन्ट्र्याक्टरलाई दिनुपर्ने बाध्यात्मक स्थिति चाहिँ छ। त्यो किनभने हाम्रा ओभरसाइट एजेन्सिजहरू धेरै छन्। अब त्यो रिस्क नेपालको कन्टेक्समा प्रोजेक्ट म्यानेजमेन्टले लिन सक्ने स्थिति छैन। त्यसले पनि ठुलो समस्या ल्याएको छ।
अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चल्छ, अब इन्टरनेसनल कन्ट्र्याक्टमा त त्यही हिसाबले फेरि अन्य किसिमका झै झन्झटहरू हजुर
होइन, कन्ट्र्याक्ट दिने अवस्थामै पनि जस्तो एउटा कन्ट्र्याक्ट लोएस्ट आयो, तर हामी बुझिरहेछौँ त्यो कन्ट्र्याक्टरले काम गर्न सक्दैन, कुनै हालतमा काम गर्न सक्दैन, त्यसको पर्फर्मेन्स, पास्ट पर्फर्मेन्स पनि राम्रो छैन, केही छैन, तर त्यसैलाई दिनुपर्ने बाध्यात्मक स्थिति छ।
गर्न सक्दैन। हजुर
त्यो के हो भने अब त्यो रिस्क चाहिँ अहिले प्रोजेक्ट म्यानेजमेन्ट टिमले लिन सक्ने स्थिति छैन, किनभने हाम्रा ओभरसाइट एजेन्सीहरू यति स्ट्रङ छ, धेरै छन्, फेरि कुनै पनि ठाउँबाट त्यो जुनसुकै डिसिजन हुनसक्छ,
हजुर, यसमा त केही त हुनु पर्यो नि, होइन प्रबन्धन निर्देशकजी? अब थाहा हुँदाहुँदै यो कम्पनीले गर्न सक्दैन भन्ने प्राविधिक पक्षमा जानकारी हुँदाहुँदै क्षमता नभएको एजेन्सीलाई दिएर समय खेर फाल्नुभन्दा हाम्रा जति निकायहरू छन् यसमा निरीक्षण गर्ने अथवा कारवाही गर्ने निकाय समेतको सहमतिमा यसमा त केही न केही हुनु पर्यो नि।
त्यो छैन नेपालको कन्टेक्समा, त्यो इन्भाइरोमेन्ट क्रिएसन भएको छैन। अब त्यो चाहिँ अब त्यो रिस्क चाहिँ प्रोजेक्ट टिमले लिन सक्ने स्थिति अहिले छैन।
राजनीतिले सक्छ, यो रिस्क?
अब राजनीतिले त प्रोजेक्ट म्यानेजमेन्ट गर्दैन होइन, प्रोजेक्ट म्यानेजमेन्ट त
प्रोजेक्टले गर्ने भयो।
प्रोजेक्टले गर्ने हो।
हजुर
अब प्रोजेक्टले डिसिजन गर्नुपर्छ, प्रोजेक्टले म्यानेजमेन्टले गर्नुपर्छ। पोलिटिकल डिसिजन त्यहाँ हुँदैन, पोलिटिकल इन्टरफेरेन्स भन्ने पनि हुँदैन। कसैले भनेर गर्ने भन्नु र लेखेर जसले चाहिँ साइन गर्छ भोलि रेस्पोन्सिबिलिटी उसले लिनुपर्छ।
हजुर।
अनि त्यो भएको हुनाले त्यो रेस्पोन्सिबिलिटी लिँदाखेरि चाहिँ जुन हिसाबले रिस्क छ त्यो रिस्क बियर गर्ने क्यापासिटी चाहिँ कम छ।
अब धेरै यसमा विदेशी दात्री निकायहरूकै कतिपय आयोजनाहरूमा उनीहरूको पैसाको उपयोग भइराखेको छ, सहयोग ऋण, यसमा उनीहरूको से बढी हुनाको कारण, उनीहरूको भनाइ बढी हुनाको कारणले पनि यसमा यहाँहरू त्यति बढी सक्रिय रूपमा भूमिका खेल्न गाह्रो।
होइन, दात्री निकायहरूबाट त्यस्तो समस्या छैन। दात्री निकायहरूले त अब राम्रो कन्ट्र्याक्टरलाई नै दियोस् भन्ने चाहन्छ, तर हाम्रो प्रोक्योरमेन्ट गाइडलाइनले त्यो अलाउ गर्दैन। दात्री निकायले भन्दा भन्दै पनि हामीले चाहिँ त्यो चाहिँ जो मान्छे जो विक छ त्यसैलाई दिनुपर्ने बाध्यात्मक स्थिति पनि छ। दात्री निकायले त यो मान्छेले यो कन्ट्र्याक्टरले काम गर्दैन, हाम्रो एक्सपिरियन्स यसले काम गर्दैन भनेर प्रश्न बोल्दा बोल्दै पनि होइन यसलाई नै दिनुपर्छ भन्ने बाध्यात्मक स्थिति चाहिँ हाम्रो छ कि।
हजुर हाम्रो छ।
त्यो भएको हुनाले दात्री निकायले त राम्रो कन्ट्र्याक्टर सेलेक्ट, हाम्रो प्रोक्योरमेन्ट ऐनले पनि वास्तवमा भन्ने हो भने मिनिममलाई दिनैपर्छ, मिनिमम एउटा आएपछि यो त्यसलाई दिनैपर्छ भन्ने बाध्यतात्मक स्थिति चाहिँ छैन।
हजुर
रेस्पोन्सिभ, सब्सटेन्सियली रेस्पोन्सिभ होइन, सारभूत रूपमा प्रभावग्राही भन्छ, सब्सटेन्सियली रेस्पोन्सिभ बिडरलाई मध्येको मिनिममलाई देऊ भने हो।
हजुर हजुर
तर हाम्रो बुझाइ पर्सेप्सन चाहिँ के भयो भने एउटा बिडरले लो कोट गरिसकेपछि त्यही हो सब्सटेन्सियली बिड, अब त्यो पास होस् नहोस् त्यसैले त्यसको पेपर जस्तोसुकै होस् त्यही हो सब्सटेन्सियली लोएस्ट बिड भन्ने हाम्रो पर्सेप्सन चाहिँ गलत भयो।
हजुर। यसैको प्रसङ्गमा अब मुजफ्फरपुर ढल्केबार लाइन जुन प्रसारण लाइन निर्माण गर्ने ठेक्का चिनिया कम्पनीलाई दिएको सम्बन्धमा पनि उसले काम नगरेको अवस्था रह्यो र यहाँहरू गएर काम गर्ने प्रतिबद्धता लिनुभयो। अहिले त्यसको प्रगति के? त्यसबाट हामी थप 100 मेगावाट बिजुली ल्याउने र हिउँदमा आपूर्तिलाई सहज बनाउने प्रयास थियो, त्यसको अवस्था के छ प्रबन्ध निर्देशक?
त्यसमा पनि समस्या छ। अहिले वास्तवमा भन्यो भने नेपालमा ट्रान्समिसन लाइनमा ठुलो समस्यामध्ये अहिले एउटा चाहिँ भरतपुर बर्दघाट भन्ने एउटा ट्रान्समिसन लाइन थियो, त्यो चाहिँ 7 वर्षसम्म केही काम गरेन।
हजुर
अब हामीले छिटो गर्नु पर्यो भनेर पटक पटक गर्दा पनि त्यसले चाहिँ काममा कन्ट्र्याक्टरले काम नगरेपछि हामीले अझ उसले उल्टो चाहिँ टर्मिनेसन गर्छु भनेर चिठी पठायो। अनि त्यसपछि हामीले टर्मिनेट गर्नु पर्यो।
हजुर
अब टर्मिनेट गरिदियौँ। टर्मिनेट गरिसकेपछि त्यही कन्ट्र्याक्टर फेरि त्यसको पनि कन्ट्र्याक्टर हो भरतमा ढल्केबारको पनि।
हजुर, त्यही कन्ट्र्याक्टर हो।
अब ढल्केबारमा पनि उसले चाहिँ अब हामीलाई हाम्रो प्रायोरिटी भन्ने ढल्केबार सिद्ध्याउनु पर्ने, उसको पार्टमा तिनवटा थियो, ढल्केबार, हेटौँडा र इनरुवा।
हजुर,
हेटौँडा र इनरुवा त गरेकै छैन, ढल्केबार एउटा चाहिँ सिद्ध्याओस् भनेर हामीले पटक पटक धेरै नै उ गऱ्यौँ। एक वर्षसम्म काम पनि गरे हो, 5-6 महिना राम्रै काम गऱ्यो। तर पछिल्लो पटक चाहिँ उनीहरूले त्यसलाई ठुलो बार्गेनिङ जस्तो गर्यो,
भरतपुर बर्दघाटकोलाई एउटा बार्गेनिङ चिप्स।
त्यो बार्गेनिङ पोइन्ट जस्तो बनायो, टिप्स जस्तो बनायो।
हजुर हजुर
तर त्यो चाहिँ उनीहरूले अब कन्ट्र्याक्टभन्दा बाहिर गएर हामीले एउटा प्रोजेक्टको टिमले कन्ट्र्याक्टभन्दा बाहिर गएर कुनै चाहिँ इस्यु ल्याएर त्यसलाई चाहिँ हामीले साइन गर्न, त्यसमा एग्रिमेन्ट गर्न, एग्री गर्न सक्दैन। वो कन्ट्र्याक्टभन्दा बाहिरको कुरा सोध्छन्, अब कसरी सम्भव हुन्छ?
हजुर
अब नेपालको कन्टेक्समा अझ हाम्रो यत्रो ओभरसाइट एजेन्सिजहरू छन्, त्यो चाहिँ प्रोजेक्ट टिमले त्यो गर्न सक्ने स्थिति छैन।
हजुर हजुर,
त्यो भएको हुनाले उसले चाहिँ धेरै बार्गेनिङ गर्यो, तर अहिले उसैले टर्मिनेसन दिएको हुनाले हामीले पनि टर्मिनेट गरिदिएका छौँ त्यो ठेक्का। त्यो टर्मिनेसन गएर अहिले चाहिँ अब करिब करिब सम्पन्न हुने अवस्थामा थियो। एक महिना 1-2 महिनामा त्यो इन्स्टलेसन सबै सकिसकेको छ, कनेक्सन र चार्जिङ यो टेस्टिङ एन्ड कमिसनिङ बाँकी हो, केही कुराहरू बाँकी छन्, फिनिसिङको पार्टहरू बाँकी छन्। अब त्यसलाई हामीले छुट्टै हिसाबले जानुपर्ने हुन्छ।
त्यो बन्न सक्ने अवस्था छ, त्यो
त्यो त बन्नु त परिहाल्यो नि, एउटा कन्ट्र्याक्टरले छोड्यो भन्दैमा त्यो प्रोजेक्ट अब हामी सकेसम्म अगाडि नै गर्छौँ, भएन भने अलि डिले हुनसक्छ।
बन्नु पर्यो जाडो महिना अगाडि। हजुर, हामी एकैछिन रोक्यौँ प्रबन्ध निर्देशकज्यू, केही बेरको विश्रामपछि पनि हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर कुलमान घिसिङ। केही बेरको विश्रामपछि पनि उहाँसँगको हाम्रो कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसमा आज हामीसँग कुराकानी गर्न स्टुडियोमा हुनुहुन्छ नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक इन्जिनियर कुलमान घिसिङ। फेरि पनि स्वागत छ प्रबन्ध निर्देशकज्यू। जस्तो अलिकति हामी विश्राममा जानु अगाडि पनि आपूर्तिको अवस्था र यसमा भएका कामहरू, देखिएका अवरोधकै बारेमा कुराकानी गरिराखेका थियौँ। यहाँहरूले आपूर्तिलाई सहज बनाउन चालेका कदमहरू, आपूर्तिको एउटा उपायको रूपमा सोचेको 25 मेगावाटको सोलर जुन त्रिशुलीमा राख्ने थियो, त्यो ठेकेदारलाई कन्ट्र्याक्ट बिड गरेर निर्णय भइसकेपछि संसदको लेखा समितिले यसलाई रोक्यो। अब यसबाट पनि 25 मेगावाट फेरि पनि कम हुने अवस्था देखियो। यसमा चिनिया कम्पनीले क्षतिपूर्ति मागेको भन्ने सञ्चार निकायमा पनि आइराखेको छ। के भइरहेछ यो प्लान्टको, के हुन्छ अब? यो एउटा पनि समस्याको रूपमा देखिएको छैन प्रबन्ध निर्देशकज्यू।
मैले अघि नै भने, हाम्रो अघि छलफलमै आयो, हाम्रो खरिद ऐन र यो डोनर एजेन्सिजहरू, यो वर्ल्ड ब्याङ्क, एडिबी, यी सबैको जुन आफ्नो आफ्नो गाइडलाइन हुन्छ, यो खरिदमा गाइडलाइन हुन्छ र हामीले उहाँहरूको ऋण लिइसकेपछि उहाँहरूको गाइडलाइन अनुसार काम गर्नुपर्छ।
हजुर हजुर
त्यो गाइडलाइन फलो गरेर काम गर्दाखेरि अब हाम्रो अघि नै भने ओभरसाइट एजेन्सिजहरू, अब लेखा समिति भन्नुहोस्, अरू पनि धेरै छन् होइन। अब यसलाई हामीले त्यो गाइडलाइन अन्तर्गत बसेर, जुन गाइडलाइन छ त्यो अन्तर्गत बसेर त्यसलाई चाहिँ प्रोक्योरमेन्ट गरेका छौँ, त्यो खरिद ऐन अन्तर्गतै छ। त्यो गर्दाखेरि अब लेखा समितिले किन निर्णय त्यस्तो गर्यो म भन्दिनँ होइन, त्यसमा म जाँदिनँ।
हजुर,
तर के हो भने हामीले जे गरेका छौँ सही गरेका छौँ, जे गरेका थियौँ हामीले सही गरेका थियौँ।
यहाँहरूले जे गर्नुभएको छ सही गर्नुभएको छ। हजुर
मैले अघि नै भने मिनिमम आयो भन्दैमा मिनिममलाई दिनुपर्छ भन्ने वर्ल्ड ब्याङ्कले पनि भन्दैन।
हजुर,
अब त्यो दिन दिँदै जाने भने त्यो टेन्डर डकुमेन्ट किन बनाउने? टेन्डर डकुमेन्ट बनाउँदाखेरि चाहिँ क्वालिफिकेसन क्राइटेरिया राखेको हुन्छ, सबै चिज राखेको हुन्छ नि त।
विभिन्न मुद्दाहरू छन् त्यहाँ।
अब त्यो टेन्डर हाल्नलाई जसले पनि सक्छ, ABCD जो पनि गएर टेन्डर हाल्न सकिन्छ।
हजुर
टेन्डर किन्ने हो, 20-30 हजारको टेन्डर डकुमेन्ट किन्नुपर्छ, त्यसपछि प्राइस कोट गरेर हाल्न सकिन्छ। तर उसले त मिट त गर्नुपर्छ नि त। हालेको मध्येमा जसले चाहिँ सब्सटेन्सियली रेस्पोन्सिभ टेक्निकल्ली चाहिँ क्वालिफाई भएको मध्येको चाहिँ मिनिमम बिट हो त्यो होइन। अब जो चाहिँ क्वालिफाई नै छैन त्यसलाई मिनिमम भनेर त्यसलाई किन दिएनस् र यतिलाई बढीलाई किन दियो भन्ने कुरा चाहिँ त्यो चाहिँ हाम्रो प्रोक्योरमेन्ट ऐनले पनि दिँदैन, वर्ल्ड ब्याङ्कको गाइडलाइन पनि दिँदैन।
हजुर
जबकि वर्ल्ड ब्याङ्कको चाहिँ गाइडलाइन अनुसारको कमिटीहरू 2-3 वटा कमिटी छ, त्यो कमिटी सबैले चाहिँ जसलाई सिफारिस गरिरहेको थियो त्यसैलाई दिएको हामीले। र पूर्व चाहिँ प्रशासक भन्नुहोस्, म्यानेजमेन्टमा बस्नेले आफ्नो हिसाबले कसैको पनि सिफारिस बिना आफ्नो हिसाबले डिसिजन एउटा चाहिँ यसलाई गर्ने भनेर गर्छ र वर्ल्ड ब्याङ्कले यसलाई रिजेक्ट गर्छ। वर्ल्ड ब्याङ्कको गाइडलाइन अनुसार त्यो चाहिँ एउटा कमिटीहरूले, इन्टरनेसनल एक्सपर्टहरूको कमिटी छ, त्यहाँ कमिटीले सिफारिस गरेको अनुसार उनीहरूले पेस गर, त्यो अनुसार मात्रै चाहिँ गर्न सकिन्छ, त्यो अनुसार चाहिँ सिफारिस गर भनेर दिएको छ उसले होइन।
हजुर
त्यो कन्ट्र्याक्ट भनेको गाइडलाइन अनुसार हाम्रो प्रोक्योरमेन्ट ऐन अनुसारको चाहिँ प्रोसेसमा गयो। जसले मभन्दा अगाडिले जसले डिसिजन गर्यो त्यो डिसिजन पनि फाइनल डिसिजन थिएन र त्यो वर्ल्ड ब्याङ्कले रिजेक्ट गरेको डिसिजन हो। अब त्यो डिसिजनलाई टेकेर यो चाहिँ गलत भयो भन्न चाहिँ मिल्दैन थियो। अब एक किसिमले सर्वोच्च निकाय भनौँ, अब संसदीय समितिले त्यो टेन्डर रद्द गर्नु भने अब त्यो जुरिस्डिक्सन, त्यो स्कोप चाहिँ रद्द गर्ने स्कोप उहाँहरूको भित्र पर्छ पर्दैन, त्यो पनि अर्को क्वेसन छ। किनभने हाम्रो खरिद ऐनले प्रष्ट व्यवस्था के गरेको छ भने कसैलाई चित्त बुझेन भने त्यो चाहिँ एउटा कमिटी छ, पुनरावलोकन कमिटी छ, त्यहाँ एप्लिकेसन दिनुपर्छ उसले विथ अब चाहिँ पैसा राखेर होइन, डिपोजिट राखेर गर्नुपर्छ।
हजुर
त्यसले चाहिँ दिएको डिसिजन फाइनल हुन्छ।
त्यहाँ कोही जाँदैनन्। यो विषयमा फेरि कन्ट्र्याक्टरलाई पनि जो मान्छेले पाएको छैन ठेक्का, उसलाई त्यस्तो चाहना पनि छैन।
हजुर,
त्यो बाहिरबाट एउटा चाहिँ धेरै कुराहरू आएको छ। अब यसलाई मैले धेरै बोलिरहनुभन्दा जे डिसिजन गरेका थियौँ त्यो कन्ट्रीको लागि अलिकति लोड सेडिङ म्यानेजमेन्टको लागि आउँदो हिउँदमा 25 मेगावाट भए पनि सोलरबाट चाहिँ एनर्जी सप्लाई हुन सकिन्छ भन्ने हिसाबले अलिक सप्लाई साइड म्यानेजमेन्ट सरले भन्नुभयो, सप्लाई साइड म्यानेजमेन्टको पार्टले अलिक छिटो आओस् भनेर गरेको डिसिजन र यो खरिद ऐन र वर्ल्ड ब्याङ्कको प्रोक्योरमेन्ट गाइडलाइन अनुसारको नै थियो, त्यसमा कुनै दायाँ बायाँ थिएन।
सप्लाई, हजुर, सप्लाई साइडमा। हजुर, एक हिसाबले हेर्दा प्रधानमन्त्रीज्यू अब कस्तो देखियो भने यहाँहरूले जे जे प्रक्रियाबाट सप्लाई साइडलाई, आपूर्तिलाई सहज बनाउने प्रयास गर्नुभएको थियो, त्यो एक हिसाबले हेर्ने हो भने सबैतिर अवरोध बाधाहरू देखिएको अवस्था देखिन्छ अहिले। जस्तो मजफरपुर ढल्केवारको प्रसारण लाइनकै कुरा आयो, 25 मेगावाटको सोलरकै कुरा आयो, एलइडी बल्ब सस्तोमा बिक्री गरेर 200 मेगावाट बिजुली बचाउने भन्ने यहाँहरूको योजना थियो, त्यो पनि अवरोध आयो। र चमेलिया यहाँहरूको जुन एउटा उद्देश्य थियो त्यो चमेलिया एउटा आयो, होइन भने हरेक क्षेत्रमा अवरोध देखिएको छ। खालि एउटा मात्रै भारतबाट 100 मेगावाट बिजुली ल्याउनेमा नेपाल र भारतका प्रधानमन्त्रीले संयुक्त रूपमा कुसा कटैया रक्सौल परवानीपुरको लाइनको उद्घाटन गर्नुभयो नयाँ दिल्लीबाट। यसभन्दा बाहेक सबैतिर समस्या देखिन्छ सरसरी हेर्दाखेरि। र यस्तो अवस्थामा केही दिन अगाडि ऊर्जा मन्त्रीले उद्योगी व्यवसायीहरूलाई हिउँदमा पनि लोड सेडिङ हुँदैन भनेर आश्वासन दिनुभएको छ। आश्वासन बाँड्ने काम बढिरहेछ र आपूर्तिको हकमा यहाँहरूको जुन 152 मेगावाट निजी क्षेत्रको बिजुली उत्पादन राष्ट्रिय ग्रिडमा जोडिने भन्ने थियो, त्यो पनि हिउँदमा 52, 60-70 मेगावाटभन्दा बढी हुँदैन। यस हिसाबले कसरी यहाँहरूको सामु एउटा ठुलै चुनौती देखिन्छ, कसरी व्यवस्थापन गर्ने सोच राख्नु भएको छ?
अब यसैलाई मैले धेरै कुरा आइसक्यो। अब लोड सेडिङ व्यवस्थापन भनेको हामी सबैको
सबैको
एउटा सामूहिक प्रयास
हजुर, एउटा विद्युत प्राधिकरण अथवा कुलमान घिसिङ अथवा त्यो टिम अथवा भन्ने मात्र त भएन।
मात्रै होइन, सामूहिक प्रयास हुनुपर्छ। सरकारको, अब अरू एजेन्सी इन्स्टिट्युसनहरूको सबैको त एउटा दायित्व हो।
हजुर हजुर,
एउटा कुलमान घिसिङले जे गर्छ त्यो मात्रै त होइन, विद्युत प्राधिकरणले जे गर्छ त्यो मात्रै त होइन, होइन।
अहिले त बिजुली निभ्यो भने कुलमान घिसिङले निभायो भन्ने जस्तो भनाइ आइरहेको छ।
अब यो सबै कुरा किनभने हामीले यो जे जे प्रयास थालेका थियौँ, डिमान्ड साइडमा चाहिँ डिमान्ड साइड म्यानेजमेन्ट कसरी गर्ने, एनर्जी एफिसियन्सी प्रोग्रामहरू जस्तो लिड ल्याम्पहरूदेखि अरू अरू अगाडि बढाउने भन्ने विषयहरू तमाम थिए।
हजुर हजुर
अनि त्यसपछि सोलरदेखि लिएर अरू प्रोजेक्टहरू चाहिँ छिटो ल्याउने भन्ने कुराहरू छन्, ट्रान्समिसन लाइन छिटो सिद्ध्याउने, क्रस बोर्डर अलिकति चाहिँ सिद्ध्याएर अलिकति बढी बिजुली ल्याउने, आवश्यक पर्यो भने बिजुली ल्याउने, यी सबै कुरामा केही न केही अवरोध छ, होइन।
हजुर, बिजुली ल्याउने, हजुर,
विभिन्न किसिमको अवरोध चाहिँ अब एउटा कन्ट्र्याक्टरको पार्टबाट अवरोध छन्, कुनै चाहिँ पब्लिकबाट चाहिँ लाइन बन्न दिँदैनन्।
अवरोध देखियो, हजुर
त काबेलीको करिडोरको हेर्नुहोस्, पब्लिकले अहिलेसम्म चाहिँ त्यो लाइन चाहिँ टावर बनाउन नदिएर धेरै धेरै समस्या छ।
हजुर,
अब राज्यले त्यहाँ इन्टरभेन गर्नु पऱ्यो कि चाहिँ केही न केही त गर्नु पऱ्यो।
गर्नु पर्यो, गर्नु पर्यो,
काबेलीको लाइन बनाएको छैन, त्यहाँ चाहिँ पावर हाउस आइसक्यो, उनीहरूको चाहिँ पावर स्पिल भइरहेछ, त्यो स्थिति त राम्रो भएन नि।
हो।
अब त्यो छ भने यता चाहिँ अब लिड ल्याम्पको हामीले डिमान्ड साइडको गर्दा पनि त्यहाँ पनि समस्या देखियो, सोलरमा पनि समस्या देखियो। अब यो पनि हुँदैन, यो पनि हुँदैन, तर लोड सेडिङ चाहिँ हुनै हुँदैन, गर्नै हुँदैन भन्ने स्थिति जस्तो देखिया छ। लोड सेडिङको जिम्मेवारी चाहिँ सम्पूर्ण विद्युत प्राधिकरणको मात्रै हो, होइन, लोड सेडिङ गर्नु हुँदैन र अरू चाहिँ हामी चाहिँ कसैको पनि जिम्मेवारी छैन भन्ने हिसाबले जुन हिसाबले कुराहरू भइरहेछ त्यो चाहिँ त्यो जिम्मेवारी चाहिँ सबैले लिनु पर्थ्यो।
अहिले सरसरी हेर्दा हजुर हजुर, हो,
पब्लिकदेखि लिएर सरकारले त आफ्नो क्षेत्रमा गरि नै राख्नु भएको छ। अब डिफ्रेन्ट इन्स्टिट्युसनले आफ्नो आफ्नो जिम्मेवारी चाहिँ वहन गर्नु पर्थ्यो। एउटा विश्वासको वातावरण छैन नेपालमा। पर्सेप्सनै के भयो भने एउटा ठुलो चाहिँ विश्वासको ऊ चाहिँ छ। सिस्टम पनि त्यही हो। सिस्टमले गर्दाखेरि कुनै पनि क्षेत्रमा कुनै पनि उसमा त्यस्तो विश्वासको वातावरण छैन।
केही केही गरौँ भनेर प्रयास गर्यो भने होस्टे हैँसे गर्ने चलन छैन यहाँ।
केही न केही भयो भने केही पोजिटिभली भयो भने, पोजिटिभली नै गऱ्यो भने त्यसलाई अलिकति नेगेटिभ एप्रोचबाट त्यसलाई डिल गर्ने, त्यसलाई चाहिँ सोच्ने वातावरण छ।
हजुर,
हाम्रो चाहना के थियो भने सबैले सपोर्ट गरिदियोस्, हामी एग्रेसिभली अगाडि बढिरहेका छौँ र सबैको सपोर्ट होस्, पब्लिकको सपोर्ट छ, सबै चिजको छ। तर अब नेपाललाई आत्मनिर्भर चाहिँ बनाउने भन्ने, अगाडि एग्रेसिभली लिपफ्रग गर्नुपर्छ भन्ने, तर हाम्रो व्यवहार चाहिँ पछाडि तान्ने भयो भने, धेरै पछाडि हिँड्ने होइन, लिपफ्रग गर्ने भने तर हामी चाहिँ पछाडि कुद्ने, त्यस्तो स्थिति भयो भने नेपालको डेभलपमेन्टमा अलि अप्ठ्यारो स्थिति छ।
काम नगर। हजुर हजुर,
यति भन्दा भन्दै पनि अब लोड सेडिङ भइ नै हाल्छ, अब हिउँदमा त एकदमै चाहिँ खतमै हुन्छ भन्ने चाहिँ छैन।
भन्ने चाहिँ छैन। हजुर,
तर के हो भने यी सबै कुरा हुँदाखेरि चाहिँ हामी एक इम्पोर्ट कम गर्न सक्थ्यौँ र हामी अलिकति फ्लेक्जिबल हुन्थ्यौँ। यहाँ त के हो भने हामी क्राइसिसको म्यानेजमेन्ट गरिरहेछौँ। अब लोड सेडिङ हुँदैन, मैले फोरकास्ट किन गरिरहेछौँ भने सबै चिज स्मुथली चल्छ भन्ने। एउटा पावर हाउस चाहिँ मेसिन हो, चाहिँ कालीगण्डकीको एउटा पावर प्लान्ट बन्द भइदियो भने के गर्ने, त्यसको रिजर्भ त केही पनि छैन हामीसँग।
छैन।
त्यसपछि त अनि एउटा लाइन बन्द भइदियो भने के गर्ने, एउटा पावर हाउस मेसिन हो, 24 घन्टै चल्नुपर्छ, चाहिँ एक महिनाको लागि बन्द भइदियो भने के गर्ने, त्यसपछि त लोड सेडिङ त अटोमेटिक गर्नुपर्छ नि।
हो,
अब त्यो भएको हुनाले यस्ता विषयहरू चाहिँ के हो भने कन्टिन्युस एफर्ट हो, सबैको एफर्ट हो, कन्टिन्युस एफर्ट गर्नुपर्छ। अब अहिलेसम्मको हाम्रो फोरकास्ट के हो भने गत सालको भन्दा बेटर हुन्छ, लोड सेडिङ गर्नु पर्दैन, एटलिस्ट
गत सालभन्दा खराब हुने चाहिँ सम्भावना छैन।
छैन।
हजुर
एटलिस्ट हामी ग्राहकहरू जुन डोमेस्टिक ग्राहकहरू छ, कन्ज्युमरहरू छ, उसको लोड सेडिङलाई चाहिँ हामी देशभरि नै नगर्ने भयो भने पनि केही ठाउँमा केही एकाध घन्टा वर्स्ट केसमा हुनसक्छ, तर इन्डस्ट्रीको चाहिँ हामीले गत सालकै जस्तो पिकमा काट्नुपर्ने स्थिति छ।
हजुर
त्यो पनि स्थिति हामीले धेरै यो सबै कुरालाई हामीले व्यवस्थापन गर्न सकेको भए हामी कम्प्लिटली अहिलेको स्थितिमै हामी चल्न सक्ने स्थिति हुन्थ्यौँ।
हजुर। अब राष्ट्रिय अर्थतन्त्रमा गत वर्ष जस्तो सुधार देखियो, त्यो बिजुलीको नियमित आपूर्ति पनि एउटा त्यसको लागि प्रमुख कारण हो भनेर विश्लेषण गरियो। अब तपाईँले प्रबन्ध निर्देशकज्यू, 3 वर्षमा यी यावत अहिलेको अवस्थालाई हेर्दाखेरि 3 वर्षमा सरी 3 वर्षमा देशलाई बिजुली आयातलाई प्रतिस्थापन गर्न सक्छौँ हामी भन्नुभएको छ। त्यसको एउटा बलियो आधार 456 मेगावाटको तामाकोशी आयोजना निर्माण हुने हो। यद्यपि त्यो पनि हिउँदमा 90 मेगावाट आपूर्ति हुन सक्ने स्थिति देखिन्छ। यी यावत समस्याहरू जुन हामीले अगाडि भन्यौँ, यहाँ पनि भनिराख्नु भएको छ, यसो हुन सक्ने अवस्था छ।
छ। 3 वर्ष, 2 देखि 3 वर्ष भनेका छौँ हामीले।
हजुर
2 देखि 3 वर्षभित्र नेपाल आत्मनिर्भर, विद्युतमा आत्मनिर्भर हुन्छ। नेपालकै विद्युतबाट हामी चाहिँ हाम्रो कन्ज्युम्सनलाई, मागलाई व्यवस्थापन गर्न सक्छौँ। तर के भने त्यो यो भन्दा भन्दै पनि यो चाहिँ अन्तर्निर्भरता जुन छ नि, इन्डिया नेपाल यस कहिलेकाहीँ पिकको टाइममा अलिकति इम्पोर्ट गर्नु पनि, कहिलेकाहीँ उनीहरूलाई दिनुपर्ने इनर्जी ब्याङ्किङको अवस्था गर्नु भने त सिस्टमलाई राम्रो कुरा हो। त्यो अवस्था त गरिरहनुपर्छ, किनभने सिस्टमलाई राम्रो हुन्छ। र आजको च्यालेन्ज भनेको, आजको दिनको च्यालेन्ज भनेको मैले देखेको अब नेक्स्ट इयर यो हिउँदयामभन्दा नि त्यसपछिको दिनहरूमा के गर्ने भन्ने विषय हो।
हजुर।
त्यो विषय भनेको चाहिँ हाम्रो चाहिँ सप्लाई साइडभन्दा पनि यो माग व्यवस्थापन कसरी गर्ने भन्ने विषयलाई हामीले मेजर फोकस दिनुपर्छ। र माग
हिउँद र बर्खाको माग
बर्खामा हामीलाई केही सरप्लस हुनसक्छ, त्यो हिउँदमा कम हुनसक्छ, तर हिउँदमा पनि यो हिउँद पछिको अर्को हिउँदमा त्यति हामीलाई अप्ठ्यारो स्थिति छैन।
सक्छ, हिउँदमा कम हुन सक्छ,
अब डिमान्डलाई इनर्जी इफिसियन्सीको प्रोग्राम म्यासिभ रूपमा अगाडि जानुपर्छ, प्लस चाहिँ डिमान्ड पनि बढाउनुपर्छ। तपाईँले डिमान्ड बढाउने भनेको कस्तो भने त्यतिकै इनएफिसियन्ट इक्विपमेन्ट लगाएर डिमान्ड बढाउने होइन कि डिमान्डलाई इन्क्रिमेन्ट गर्नलाई तपाईँले डिस्ट्रिब्युसन सिस्टम रिइन्फोर्समेन्ट गर्नुपर्छ, ट्रान्सफर्मर अपग्रेडेसन गर्नुपर्छ, ट्रान्समिसन लाइन बनाउनुपर्छ, म्यासिभ कुराहरू छन्।
डिमान्ड बढाउनु त भएन। हजुर
र डिमान्ड बढाउने भनेको अर्को कुरा भनेको हाम्रो चाहिँ यो लोड म्यानेजमेन्ट भनेको यो चाहिँ तपाईँको इलेक्ट्रिकल भेहिकल र यो ग्यास रिप्लेसमेन्टका कुराहरू छन्, त्यो विषयमा हामीले धेरै फोकस गरेर जानुपर्छ। इलेक्ट्रिकल भेहिकलबाट रिप्लेसमेन्ट भेहिकलको चाहिँ हामीले इन्ट्रोडक्सन गरेर अगाडि बढ्यौँ भने हाम्रो नाइटको सरप्लस अथवा दिनको सरप्लसलाई हामीले एकदमै म्यानेज गर्न सक्छौँ। त्यो एउटा एनर्जी स्टोरेज हो। त्यो भएको हुनाले इनर्जी स्टोरेज, यो पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्टहरू पनि हामी अगाडि बढाउन लागेका छौँ। अहिले यो चाहिँ तपाईँको यो बेगनास रूपा यी लगायतका यो र तराईका इन्डस्ट्रियल बेल्ट पूर्वदेखि पश्चिमसम्म जति छन्, अहिले हामीले उहाँहरूले मागिरहेको सप्लाई हामीले दिन सकेका छैन।
हजुर
अहिले 5500 मेगावाट अहिले तुरुन्तै मैले दिन सक्यौँ भने उहाँहरूले अहिले खपत गर्न सकिने स्थिति छ, किनभने हामीले चाहिँ ट्रान्समिसन लाइनै छैन, डिस्ट्रिब्युसन लाइन छैन, सबस्टेसन छैन, कहीँ छिर्न सक्ने स्थिति छैन, सबै ओभरलोड छ। त्यो भएको हुनाले त्यसलाई कम्तीमा नै 4-5 हजार मेगावाट चाहिँ खपत हुने हिसाबले त्यसको सबस्टेसनको इन्फ्रास्ट्रक्चर, ट्रान्समिसनको लाइनको इन्फ्रास्ट्रक्चर, जहाँ जहाँ चाहिँ इन्डस्ट्रियल बेल्ट बढ्न सक्छ त्यो बनाउनु पर्नेछ। त्यो एउटा प्याकेजको रूपमा हामी बनाउँदैछौँ। डिस्ट्रिब्युसन लाइनहरू कसरी एक्सपान्ड गर्ने, ट्रान्समिसन कसरी बनाउने। अब यो सप्लाई साइडको त हामीले मात्रै, हामी पनि गर्दैछौँ, हामीले मात्रै भन्दा पनि प्राइभेट सेक्टरबाट पनि अहिले पर इयर नेक्स्ट इयरबाट 150-200 मेगावाट आउन सक्ने स्थिति भएको छ। यो एकदमै इन्करेजिङ छ। त्यो भएको हुनाले प्राइभेट सेक्टरबाट पनि आउँछ, हाम्रो प्रोजेक्टहरू आउँछ, चिलिमेका प्रोजेक्ट लगायतका गर्दाखेरि आगामी 3 वर्षभित्र करिब करिब 1200-1500 मेगावाट हाम्रो थप हुन्छ।
हजुर, थप हुन्छ। अब ट्रान्समिसन लाइनको सम्बन्धमा यो पनि एउटा ठुलो समस्या छ। अब ट्रान्समिसन लाइन खास गरी यहाँहरूले प्राथमिकता दिएको अघि अलिकति उल्लेख गर्नुभयो, काबेली करिडोर, कालीगण्डकी करिडोर, चेलिमे करिडोरहरूलाई प्राथमिकता दिने, जहाँ अलिकति बढी जलविद्युत आयोजनाहरू निर्माण भइरहेछन्, निजी क्षेत्रले पनि गरिराखेका छ भनेर यहाँहरू भनिराख्नु भएको छ। कति चुनौतीहरू यसमा पनि त्यत्तिकै हुन्, यसमा केही सुधार देखिन्छ?
अहिले हामीले चाहिँ जस्तो चिलिमे करिडोरको कुरा गर्दाखेरि धेरै प्रोजेक्टहरू करिब 200 मेगावाटको प्रोजेक्टहरू आउँदैछन् 1-1.5 वर्षभित्र।
हजुर
त्यो भएको हुनाले त्यो ट्रान्समिसन लाइन एकदमै प्रायोरिटीमा राखेर सबस्टेसन ट्रान्समिसन लाइन चाहिँ वास्तवमा आइसकेपछि टेन्डर गर्नेदेखि टेन्डर सुरु गरेर अहिले चाहिँ करिब करिब हामी ठेक्का अवार्ड गर्ने स्थितिमा पुगेका छौँ र त्यो ट्रान्समिसन लाइनहरूलाई प्रायोरिटीमा राखेर गर्ने भनेर अगाडि बढाएका छौँ। अब काबेली करिडोर पनि त्यही छ। अब सबैलाई हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ, पब्लिकलाई चाहिँ त्यहाँका चाहिँ प्रशासन सिडिओ कार्यालयदेखि लिएर सबैलाई। अब त्यो ट्रान्समिसन लाइन धेरै समय त नलाग्ला, तर हामी चाँडै नै त्यो पनि सम्पन्न गर्छौँ। अरू धेरै ट्रान्समिसन लाइन, ब्याकबोन ट्रान्समिसन लाइनहरू इस्ट वेस्ट भन्ने ब्याकबोन 400 केबीका लाइनहरू छ, त्यो लाइनहरूलाई पनि अगाडि बढाउनु पर्ने छ।
हजुर हजुर हजुर,
अब त्यो करिब करिब हामीले पूर्वदेखि पश्चिमसम्म 400 केबी लाइन बनाउने भनेर अगाडि बढिसकेको अवस्था छ। त्यो बिचमा नेपालको मध्यभागमा चाहिँ अहिले एमसिसी मिलेनियम च्यालेन्ज गोल यो कर्पोरेसनबाट चाहिँ आएको छ।
कर्पोरेसन अमेरिकन सहयोग, हजुर,
त्यो पनि अब 5 वर्षभित्र उहाँहरूको चाहिँ सम्पन्न गर्ने भन्ने छ। त्यसलाई पनि चाहिँ प्यारलली अगाडि लानुपर्ने छ। वास्तवमा ट्रान्समिसन इन्फ्रास्ट्रक्चरको हिसाबले हामीले धेरै नै अगाडि बढाएका छौँ। अहिले इनिसिएसनको हिसाबले भन्दा जुन नदी करिडोरमा चाहिँ 400 केबी लाइनहरूदेखि लिएर धेरै प्रोजेक्टहरू प्यारलली अगाडि गएको छ। तर यसमा चाहिँ यो नेपालमा एउटा ठुलो चाहिँ चेन्ज भन्नुहोस्, अब एउटा कमिटमेन्ट डेडिकेसन चाहिन्छ गभर्मेन्टको लेभलबाट पनि। यो ट्रान्समिसन र यो हाइड्रो पावरको लागि 5-10 वर्षको लागि यो ल्यान्ड एक्विजिसन र वनको चाहिँ जुन कटानीको समस्यालाई चाहिँ इमिडिएट कसरी हुन्छ त्यसलाई सल्भ गर्ने हिसाबले गएनौँ भने हामी धेरै नै समस्यामा पर्छौँ।
वनको समस्या निकै ठुलो छ।
वनको त ठुलो छ, एउटा रुख काट्नु भनेको एउटा मान्छे काट्नुभन्दा पनि ठुलो छ। यो समस्या छ, ठुलो समस्या छ।
भनेपछि ट्रान्समिसन लाइनमा लगानीको बजेटको अभाव छैन, प्रक्रियाहरूको अभाव देखियो होइन?
बजेटको अभाव, कमिटमेन्टको अभाव त केही हुन्छ होइन, कमिटमेन्ट मात्रै भए पनि हुन्छ होइन, तर मेन कुरा चाहिँ एक्जिक्युसनै हो, इम्प्लिमेन्टेसनमै समस्या हो।
कमिटमेन्टको अभाव। हजुर हजुर
बजेट अहिले हामीले करिब करिब ट्रान्समिसन लाइनमा मात्रै करिब करिब $1 बिलियन भने 1 खरब जतिको लगानी गरी अपरेसनमा छ है।
हजुर हजुर हजुर
अब पर इयर आउने भन्ने त्यो नेपालको लगानी, नेपाल सरकारको लगानी सहित त हामी त्योभन्दा पनि माथि जान्छौँ। प्रत्येक वर्ष लगानी अब त्यसलाई खर्च गर्ने, खर्च हुँदैन। खर्च किन हुँदैन भने अब धेरै तपाईँले भन्नु एडमिनिस्ट्रेटिभ ह्यासलदेखि लिएर पब्लिकदेखि इम्प्लिमेन्टेसनमा लोकल लेभलमा पाउने समस्याहरू चाहिँ मेजर छन्। तर भए पनि अहिलेको चाहिँ पहिलाको भन्दा जुन हिसाबले हामी अहिले गभर्मेन्टले पनि केही सपोर्टहरू र सबैले बुझेका छन् यो चाहिँ प्रायोरिटी सेक्टर हो भनेर, त्योभन्दा अलि राम्रै हिसाबले अगाडि बढेको छ। यसलाई अझ पनि यसलाई चाहिँ एकदमै प्रायोरिटीमा राखेर अगाडि बढाउनुपर्छ। कुनै पनि चिज चाहिँ यसमा यो इनर्जी सेक्टरको चाहिँ आगामी 4-5 वर्ष अथवा 5-7 वर्षसम्म चाहिँ यसरी जाने भनेर चाहिँ अगाडि बढ्नुपर्ने स्थिति छ।
कमिटमेन्टको लेभल कम अहिले पनि जस्तो यहाँहरूको समन्वय अब नेपाल विद्युत प्राधिकरणले अब वन विभाग भयो, अरू अन्य मन्त्रालय भयो, यी बिचको समन्वय र सबै सरकारको प्रतिबद्धताको स्तर अझै वृद्धि हुनुपर्ने अवस्था छ।
छ। अब यो जस्तो हामीले 400 केबी लाइन बनाउँदैछौँ, उसबाट इनरुवाबाट ढल्केबार हुँदै चाहिँ हेटौँडासम्मको, अब त्यो 12वटा जिल्ला पर्छ, 12वटा जिल्लाको चाहिँ वन काट्नुपर्छ। अब त्यत्रो जिल्लालाई समन्वय गरेर ल्यायो यता ल्यायो यता चाहिँ वर्षौँ लाग्छन्।
कहाँ हजुर
अब फेरि चाहिँ जेठपछि काट्नु हुँदैन, मङ्सिरसम्म काट्नु हुँदैन, असोजसम्म काट्नु हुँदैन भन्छ। अहिले सबै ब्लक छ, कन्ट्र्याक्टर आइडल बसेका छन्, काम गर्न सक्दैन। अब तामाकोसी आएपछि त्यो लाइन बनेन भने इभ्याकुएसनै हुँदैन। तामाकोसी आएर के हेर्ने, पुग्नु त पऱ्यो नि, हेर्ने मात्रै हुन्छ।
आएर के गर्ने, हेर्ने मात्रै भयो।
त्यो कारणले यस्ता कुराहरू चाहिँ गम्भीर विषय छन्।
हजुर,
तर यसलाई चाहिँ एकदम डेडिकेटेड भएर गभर्मेन्टले पनि एकदमै इनिसिएटिभ लिएर अगाडि बढ्नुपर्छ।
चुनौतीहरू धेरै छन्, यहाँहरू प्रयास गरिराख्नु भएको छ। विद्युत चुहावट कम गर्ने पनि केही उत्पादन गर्ने सरह नै भयो। चुहावटमा केही सुधार देखियो र साथै व्यवस्थापनमा पनि घाटालाई यहाँहरूले वार्षिक घाटा झन्डै 8-9 अर्बलाई अहिले 1 अर्ब जतिमा झार्नुभयो। अब यसलाई नाफामा लाने भनेर भनिराख्नु भएको छ यहाँहरू, होइन?
अब यो मेन कुरा मेरो व्यवस्थापन भने विद्युत चुहावट रोक्नु पनि त्यो चाहिँ डिमान्ड साइड म्यानेजमेन्टै हो।
हजुर,
इनर्जी इफिसियन्सीका प्रोग्रामहरू लानु पनि हाम्रो डिमान्ड साइड म्यानेजमेन्ट नै हो।
म्यानेजमेन्टै हो।
अब यो पार्टमा हामीले मेजर फोकस गरेर जानुपर्छ भनेर अगाडि बढाएका छौँ। यसपालि हामी 3%सम्म घटाउन सफल भएका छौँ। तर यसपालि अझ हामी करिब 3-4% घटाउँछौँ, घटाउनुपर्छ भनेर टार्गेट लिएर अगाडि बढाएका छौँ। तर यसको बावजुद के भयो भने अब धेरै इलेक्सनहरू यसपालि नै पर्ने भयो।
हजुर, हो हो हो,
मङ्सिरसम्म इलेक्सन पर्दाखेरि इलेक्सनको बिचमा धेरै एक्टिभिटिजहरू चलाउन चाहिँ स्थानीय प्रशासनबाट पनि सहयोग हुँदैन र त्यो अगाडि बढ्न सक्ने स्थिति नभएको हुनाले जुन हामी टार्गेट राख्छौँ त्यो चाहिँ सफल नहोला, तर यसपालि पनि हामी राम्रै एचिभमेन्ट गर्छौँ।
हजुर
र नेपाल विद्युत प्राधिकरणको जुन फाइनेन्सियल हेल्थ छ त्यसलाई पोजिटिभ ब्यालेन्स सिट बनाउने हिसाबले हामी अगाडि बढेका हौँ।
हजुर
हामीले 1-1.5 वर्ष, 2 वर्ष, 2 आर्थिक वर्ष भनौँ न, अब गत आर्थिक वर्ष भनेको मैले करिब करिब 8-9 महिनाको मात्रै टेन्योर हो मेरो। त्यो भएन त्यो बिचमा हामीले करिब 97 करोडको हाराहारीमा चाहिँ नेट घाटा, तर अपरेटिङ प्रफिट त हाम्रो 2.5 अरब जति चाहिँ अपरेटिङ प्रफिट आएको छ।
हजुर
त्यो नेपाल सरकारलाई तिर्नुपर्ने ब्याज धेरै छन्, 4 अरब जति छन्, त्यो सहित गर्दाखेरि 2.5 करिब 97 करोडको घाटा छ।
हजुर हजुर,
त्यो अब नेट ब्यालेन्स अब फाइनल अडिटमा त्यो पनि कम हुनसक्छ, हामी ब्रेक इभनमा पनि आउन सक्ने स्थिति छ। तर अब नेक्स्ट इयरको ब्यालेन्स सिट चाहिँ पोजिटिभ बनाउनलाई धेरै कुराहरू हामी कस्ट कम्प्रोमाइज, कस्ट रिडक्सन गर्ने, सेल्स म्याक्सिमाइज गर्ने भन्ने कुराहरूलाई हामीले प्राइम फोकसमा लगाएर अनि लस रिडक्सन गर्ने यो प्राइम फोकसमा लगाएर अगाडि बढेका छौँ। तर के हो भने हरेक वर्ष कस्ट रिडक्सन भन्दाखेरि गत सालको भन्दा रिडक्सन गर्ने सक्ने भन्दा पनि इन्क्रिमेन्ट जुन हुनुपर्ने हो त्यसलाई कन्ट्रोल गर्ने हो।
कम गर्ने,
अब त्यो सबै कुरा गर्दा गर्दै पनि यी सबै कुरा जस्तो ढल्केबार सबस्टेसन सिद्धिएन, त्यहाँबाट हामीले इम्पोर्टको फ्लेक्सिबिलिटी थियो, इम्पोर्ट त्यहाँबाट अलिकति गर्दाखेरि हामीलाई अलिक सस्तो पर्थ्यो, अन्तबाट गर्दा महँगो छ होइन, यी सबै कुरा चाहिँ त्यो भित्र पर्थ्यो।
हजुर हजुर,
त्यो भएको हुनाले यी सबै कुरा हेर्नुपर्छ। अब विद्युत प्राधिकरणलाई नेटमै घाटा छ भने त नाफामा ल्याउन सक्ने स्थिति नै भएन। हामी महँगोमा किनेर कसरी घाटा चाहिँ कम गर्न सकिन्छ।
भएन, हजुर
तर हाम्रो प्रयास चाहिँ एक्जिस्टिङ अवस्थामै पनि चाहिँ पोजिटिभ ब्यालेन्स सिटमा लानुपर्छ भन्ने हो।
अब हामीले केही चाहिँ यो प्राइस जुन छ, टेरिफ छ, महसुल छ, त्यसलाई पनि एडजस्टमेन्ट गर्नुपर्छ। उद्योगहरूलाई चाहिँ अलिकति नेपालमा उद्योगलाई चाहिँ कम छ प्राइस र कन्ज्युमरलाई चाहिँ धेरै बढी छ भन्ने हिसाबले उद्योगले पनि अहिले लोड सेडिङको अहिले क्राइसिसको अवस्थामा केही बढी तिर्नुपर्छ, केही 5, 10, 10-15% भए पनि बढाउनुपर्छ भनेर हामीले प्रस्ताव गरेका थियौँ।
हजुर।
त्यो सफल भएको छैन। त्यो वास्तवमा भन्ने हो भने उहाँहरूले त्यति गरेको भए हाम्रो धेरै अवस्थामा चाहिँ विद्युत प्राधिकरणको मात्रै होइन, ओभरअल पावर सेक्टरलाई त्यसले इम्प्याक्ट गर्छ। विद्युत प्राधिकरण
उद्योगहरूमा केही महसुल 20% वृद्धि गर्ने भनेर यहाँहरूले प्रस्ताव गर्नुभएको, त्यसको अध्ययन भइरहेको थियो। यसलाई अलिकति राजनीतिले रोकेको अवस्था हो।
मेरो कुरा चाहिँ के हो भने हाम्रो त धेरै कुरा थिएन।
हजुर
तामाकोसी आएपछि हामी घटाइदिन्छौँ भनेको थियौँ।
हजुर
तामाकोसी हाम्रो प्रोजेक्ट आइसकेपछि हामीलाई पावर चाहिँ तामाकोसीको अलिक सस्तो छ, त्यो बेला हामी घटाइदिन्छौँ। तर अहिले तपाईँहरूलाई लोड सेडिङ अन्त्य गर्नुपर्ने, तर मैले 12 रुपियाँमा तिरेर किनेर त लोड सेडिङ अन्त्य गर्न सक्ने स्थिति छैन, होइन?
हजुर
अब त्यो किन्न सक्ने स्थिति पनि छैन। तर जुन चाहिँ मार्जिनल चाहिँ इलेक्ट्रिसिटी छ, माथिको चाहिँ क्यापेक्समा आउने इलेक्ट्रिसिटी, त्यो त चाहिँ महँगो इलेक्ट्रिसिटी छ नि त। बिहारबाट मैले इम्पोर्ट गर्दाखेरि त धेरै महँगो इलेक्ट्रिसिटी छ।
हजुर
अब त्यो महँगो इलेक्ट्रिसिटी गरेर त मैले 8 रुपियाँ, 8.5 रुपियाँ, 9 रुपियाँमा तिर्न दिन, जहाँ कि पब्लिकले तिरिरहेछ अहिले त 10 रुपियाँ, एभरेजमा 10 रुपियाँ, कसैले चाहिँ कमर्सियल ग्राहकले 12-13 रुपियाँ पनि तिरिरहेछन्।
हजुर
भनेपछि त्यसलाई चाहिँ 1-1.5 वर्ष 2 वर्षको लागि तपाईँहरूले पनि एडजस्टमेन्ट गरिदिनु पर्ने भन्ने पऱ्यो भन्ने हाम्रो रिक्वेस्ट थियो।
हजुर
अब उहाँहरूले आफ्नो हिसाबले इन्डस्ट्रीलाई मर्का पर्छ त्यो विभिन्न किसिमको, तर इन्टरनेसनल प्र्याक्टिस त्यो होइन।
भनेर उहाँहरूको भन्
बिहारमै पनि चाहिँ अहिले 7 रुपियाँ इन्डस्ट्रीको प्राइस 7 रुपियाँ आइसकेछ, 7 रुपियाँ, 7.5 रुपियाँ आइसकेछ, कम छ।
सर्वसाधारणलाई कम छ। हस् हस् प्रबन्ध निर्देशकज्यू, अब आजको यहाँसँगको कुराकानीको क्रमबाट हामी यो संक्षेपीकरणलाई यसरी गर्न सक्छौँ। यहाँले आगामी हिउँदमा पनि गत वर्षको भन्दा राम्रै हुन्छ, नराम्रो हुँदैन, लोड सेडिङको अवस्था सुधारै हुन्छ। चुनौतीहरू धेरै छन् तर यहाँहरूको प्रयास जारी छ, त्यसमा सबैको प्रयास सहयोग जरुरी छ। त्यसबाट मात्रै नेपालको आपूर्ति उत्पादनमा सहज हुन्छ भन्ने यहाँको भनाइ रह्यो। हामी त्यही आशा गरौँ यसमा सुधार हुँदै जाओस्। हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो। म यहाँलाई महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद ज्ञापन गर्दै दसैँको अवसरमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
यहाँलाई पनि धन्यवाद र आम उपभोक्ता र नेपाली जनता सम्पूर्ण ग्राहकवर्ग सबैलाई आउँदो दसैँ तिहार र छठ लोछार पर्व पर्वै पर्व छ, सबै पर्वको नेपाली सम्पूर्ण नेपालीलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, पर्वै पर्व छ। हस्, फेरि पनि धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, कार्यक्रम इनर्जी फोकसको आजको हाम्रो निर्धारित समय सकियो। फेरि पनि हाम्रा आदरणीय दर्शक, शुभेच्छुक, विज्ञापनदाता सम्पूर्ण नेपालीहरूमा हामी बडा दसैँका अवसरमा यहाँहरूको सुख, सुस्वास्थ्य, समृद्धि, उन्नति, प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रमबाट म बिदा माग्दछु र बिदा माग्नु अगाडि मेरा प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, आज्ञा दिनुहोस्। नमस्ते।
ऊर्जा क्षेत्रको पूर्ण प्रस्तुति कार्यक्रम इनर्जी फोकस।